मनसुन सक्रिय भएसँगै डेंगु संक्रमणको जोखिम पनि बढ्दै गएको छ। देशका विभिन्न जिल्लामा डेंगु संक्रमितको संख्या पनि बढ्दै गएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडिमियोलोजी तथा रोग नियन्त्रण शाखाको तथ्याङ्क छ। महाशाखाको तथ्याङ्क अनुसार हालसम्म 1544 जनामा डेंगु पुष्टि भएको छ। संक्रमित हुनेमा सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 183 जना रहेका छन्। यसैगरी झापामा 120 जना, चितवनमा 90 जना, मकवानपुरमा 70 जनामा डेंगु पुष्टि भएको छ। यस्तै प्रदेश अनुसारको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै बागमती प्रदेशमा 538 जनामा डेंगु पुष्टि भएको छ। क्रमशः कोशी प्रदेशमा 371 जना, गण्डकी प्रदेशमा 230 जना, लुम्बिनी प्रदेशमा 181 जना, सुदूरपश्चिम प्रदेशमा 164 जना, मधेस प्रदेशमा 39 जना र कर्णाली प्रदेशमा 21 जनामा डेंगु पुष्टि भएको हो। एसिड जातको संक्रमित लामखुट्टेको टोकाइबाट लाग्ने डेंगु रोग जुनसुकै उमेर समूहका व्यक्तिलाई लाग्ने गर्छ। यो एक प्रकारको भाइरस हो, साथै सरुवा रोग पनि हो। उच्च ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी तथा बान्ता आउने, आँखाको गेडी दुख्ने, जिउ जोर्नी दुख्ने, सामान्यतया ज्वरो आएको 3 देखि 7 दिनमा बिमिराहरू देखा पर्ने लगायतका लक्षणहरू डेंगुको क्रममा देखिन्छन्। विगतका वर्षमा सरकारले डेंगु नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर भन्ने कार्यक्रम सञ्चालन गरेको थियो, तर प्रभावकारी ढङ्गबाट उक्त कार्यक्रम कार्यान्वयनमा सरकार चुकेको नागरिकहरूले गुनासो गरेका थिए। यसपटक परिवर्तित नयाँ सरकार स्थिर रहन्छ भन्ने अपेक्षाका साथ डेंगु नियन्त्रणमा सरकारले काम गर्ने आशा गरेका छन्। यस्तै डेंगु एसिड जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। डेंगुबाट बच्न पानी राख्ने भाँडाहरू, ट्याङ्की, ड्रम, बाटा, बाल्टिङ आदिलाई लामखुट्टे नछिर्ने गरी छोपेर राख्नुका साथै पानी जम्न सक्ने स्थानमा पानी जम्न नदिन नियमित सफा गर्नुपर्छ। त्यस्तै गरी लामखुट्टेको टोकाइबाट बच्न घर, विद्यालयको अँध्यारो कुना काप्चा, पर्दा पछाडिको भाग, खाटमुनि, शौचालयभित्र, डेस्क बेन्च मुनि आदि जस्ता स्थानहरूमा लामखुट्टे आउन नदिन औषधि छर्कनु पर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।